दर्शकवृन्द नमस्कार। एभिन्युज खबर एचडीको नियमित शैक्षिक संवादको कार्यक्रम शैक्षिक चासोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदीप बर्देवा। यो कार्यक्रम हरेक दिन यसै समय प्रसारण हुन्छ। कार्यक्रममा हामी शिक्षा क्षेत्रका सन्दर्भमा सम्बन्धित व्यक्तित्वहरूसँग छलफल गर्ने गर्दछौँ। यही श्रृङ्खलामा आज पनि हामी उपस्थित भएका छौँ। आजको कार्यक्रममा मैले एकजना शिक्षाविदलाई कार्यक्रममा निम्त्याएको छु। सरकारले गत जेठ 15 गते बजेट वक्तव्य मार्फत शिक्षा क्षेत्रका निम्ति छुट्याएको बजेट अहिले देशमा बौद्धिक पलायन चलिराखेको छ। यो रोक्नका निम्ति राज्यले कुनै चासो देखाइरहेको छैन। यस्तै सामुदायिक विद्यालयमा विद्यार्थी रित्तिदो अवस्थामा छ, यतातर्फ पनि राज्यले त्यति ध्यान दिएको देखिएको छैन र एसई पछि पनि व्यवहारिक शिक्षा नहुँदाखेरि लाखौँ युवा रोजगारका निम्ति खाडी मुलुक प्रवेश गर्नुपर्ने आजका दिनमा हाम्रो बाध्यता छ। यी सबै समस्या समाधानका निम्ति राज्यले बजेट मार्फत त्यति उपयुक्त ढङ्गले सम्बोधन गरेको देखिँदैन। यो सन्दर्भमा आज हामी केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हामीसँग शिक्षाविद डाक्टर रामहरी ढकाल हुनुहुन्छ। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
बजेट त हेरिहाल्नुभयो होला, मोटामोटी बजेट वक्तव्य आगामी आर्थिक वर्ष 82-83 को होइन, कस्तो लाग्यो त्यो बजेट?
हजुर हजुर। बजेट सामान्य छ। अब विगत हामीले 3-4 वर्षको ट्रेन्ड हेर्ने हो भने नेपालको जम्मा बजेटको शैक्षिक क्षेत्रमा 79-80मा 10.98%, 80-81मा 10.74%, अनि त्यसभन्दा पछाडि रिसेन्ट बजेट हेर्ने हो भने चाहिँ 10.794%, सेरोफेरो त्यस्तै झन्डै झन्डै 10 देखि 11 को बिचमा जस्तो छ।
उस्तै उस्तै हो।
त्यस कारणले गर्दा यो छलाङ मार्ने खालको बजेट पनि देखिँदैन र शैक्षिक क्षेत्रमा प्राथमिकतै नदिएर ब्याक भएको भन्ने खालको अवस्था पनि छैन। त्यस कारणले गर्दा यो अहिलेको बजेट हेर्दा चाहिँ सामान्य निरन्तरता जस्तो मात्रै देखिन्छ।
यो बजेटले नि आजका दिनमा अघि मैले भने नि चरम बौद्धिक पलायनको समस्या वैदेशिक अध्ययनको नाममा आज पनि लाखौँ विद्यार्थी गइराखेका छन्। विद्यार्थी मात्रै गएका छैनन्, लाखौँ रकम अरबौँ रकम विदेशी राखेको छ। एउटा अर्को एसईसम्म विद्यार्थी जेनतेन पढ्छ, त्यसपछि अब उसले जागिर पनि पाउँदैन, उसले केही सिकेको पनि हुँदैन, केही नयाँ काम एसई पछि त थालेर आम्दानीको स्रोत जुटाउन सक्ने अवस्था पनि छैन। यो कारणले उनीहरू विदेश पलायन भइरहेका छन्। अब राज्यले चाहिँ यो बजेटमा पनि यी समस्या समाधान गर्ने गरी चाहिँ बजेट प्रस्तुत गरेको देखिएन।
यस्तो हुन्छ, हरेक देशको बजेटसँग सम्बन्धित आफ्ना आफ्नै पोलिसी र प्राथमिकताहरू हुन्छन्। कतै 17-18% राष्ट्रिय बजेटको शिक्षा क्षेत्रमा दिएको पनि भेटिन्छ भने कतै चाहिँ 7-8% पनि देखिन्छ।
हो,
त्यसरी हेर्दा साह्रै प्रतिगामी बजेट भन्न सक्ने स्थिति त छैन, तर शैक्षिक क्षेत्रका यावत समस्याहरूलाई एड्रेस गर्नलाई अहिलेको हकमा त्यो बजेटले अलि नपुग्ला कि भन्ने खालको देखिन्छ।
हजुर,
र फेरि समग्र शैक्षिक बजेटलाई पनि हामीले दुई ढङ्गले विभाजन गर्नुपर्ने हुन्छ। एउटा चाहिँ हाई स्कुलसम्मको कुरा अनि अर्को चाहिँ उच्च शिक्षा।
हो,
यो दुईटालाई फरक ढङ्गले प्राथमिकता निर्धारण गर्यो भने मात्रै होला, होइन भने शैक्षिक क्षेत्रको बजेट अनि त्यो 10-11% भनिराख्दा चाहिँ अलि अर्थपूर्ण हुन सक्दैन। स्कुल लेभलको बजेट चाहिँ स्कुल लेभलमा अलि बढी प्राथमिकता दिनुपर्ने, अलि बढी समेट्नुपर्ने स्थिति छ भने कलेजमा चाहिँ त्यो राष्ट्रले गर्ने योगदानभन्दा पनि व्यक्तिले पनि त योगदान गर्न सक्छ, आफैले सेल्फ पेड गरेर तिर्न सक्ने स्थिति छ, अप्सन खोज्न सक्छ भने जति हाई स्कुलसम्मको लागि प्राथमिकता दिनुपर्ने हो त्यो चाहिँ दिन सक्यो भने यही बजेट मार्फत पनि बजेट नै अपर्याप्त भन्ने चाहिँ छैन।
हो, हो, हो,
तर यहाँ प्रश्न के छ भने त्यो बजेटको सही सदुपयोग हुन्छ कि हुँदैन, त्यो बजेटका प्राथमिकताका क्षेत्रहरू के छन् लगायतका कुराहरू चाहिँ महत्त्वपूर्ण कुरा छन्।
ठीक। राज्यले चाहिँ के कस्ता प्राथमिकताका क्षेत्रहरू बनाउनु पर्थ्यो? अघि समस्या त यहाँ यति धेरै समस्या छ शिक्षा क्षेत्रमा। सामुदायिक विद्यालयमा विद्यार्थीहरू छैनन् अहिले, रित्तिदो अवस्थामा छ होइन, क्याम्पसमा छैनन्, कलेजहरूमा छैनन् हिजोको तुलनामा। राज्यले यो यतातर्फ जस्तो विदेश पलायन रोक्न होइन, यो वैदेशिक रोजगारीका नाममा लाखौँ युवा खाडी मुलुक आज प्रवेश भइराखेका छन्, यसलाई रोक्नका निम्ति सामुदायिक विद्यालयमा विद्यार्थीको सङ्ख्या बढाउनका निम्ति के कस्ता कार्यक्रमहरू सम्बोधन गर्नु पर्थ्यो होला?
अब अलिक क्रिटिकल्ली हेर्नुपर्छ यो कुराका लागि।
हो, बजेट छोडिदिउँ, एकैछिनलाई बजेट छोडिदिउँ, अहिले कति पुग्यो पुगेन?
बजेट बढायौँ अनि समस्या समाधान भयो भन्ने ढङ्गले हामीले कहिले पनि लिनु हुँदैन। अब अहिलेसम्म भइआएको कुरा गर्ने हो भने चाहिँ नेपालको सन्दर्भमा प्राथमिकताका क्षेत्रहरू भनेको एउटा चाहिँ टिचर ओरिएन्टेड, शिक्षकलाई तालिम प्राप्त योग्य सक्षम बनाउनुपर्छ, टिचर ज्ञानको स्रोत हो भन्ने हिसाबले शिक्षक एउटा प्राथमिकता।
हो,
अर्को खुद विद्यार्थी के कारणले गर्दा विद्यालय आइराखेको छैन, क्वालिटी प्राप्त भइरहेको छैन, विद्यार्थीका समस्या के छन् भन्ने खालका कुराहरू छन्। अनि अर्को चाहिँ भौतिक पूर्वाधार भन्ने खालका तीनवटा प्रसङ्ग चाहिँ मेजर प्रसङ्ग देखिन्छन् यो प्राथमिकताका क्षेत्रहरूमा। यो निरन्तर अलि लामो समयदेखि चलिआएको। दूरदराजका ठाउँहरूमा गाउँहरूमा हेर्ने हो भने पनि अहिले भौतिक पूर्वाधारका हिसाबले त्यति धेरै कमजोर देखिँदैन, होइन?
समस्या छैन।
एक ढङ्गले झनै धेरै सरकारले अथवा गैर सरकारी विभिन्न संस्थाहरूले विभिन्न माध्यमद्वारा अहिले कुनै एउटा राम्रो बिल्डिङ चाहिँ गाउँठाउँमा छ भने कि त्यो विद्यालय हुनुपर्छ कि वडा कार्यालय वा पालिका कार्यालय नै हुनुपर्छ।
अझ यो भूकम्पपछि त सरकारले सबै पुनर्निर्माणै गर्यो। हो
त्यस कारणले गर्दा बिल्डिङको हिसाबले अरू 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 भनौँ न अरू अरू इन्फ्रास्ट्रक्चर्स भनौँ न, फर्निचर लगायतका कुराहरू पनि त्यति धेरै छैन।
हो हो, भौतिक संरचनामा समस्या छैन।
म थुप्रै दुर्गम गाउँहरूमा विद्यालयहरूमा पुगेको छु विभिन्न सिलसिलामा, स्मार्ट बोर्डहरू सहित छ, त्यहाँ इन्टरनेटको सुविधा छ।
हो,
त्योभन्दा बाहेक अहिलेको हकमा यस्तै यस्तै नै होला। भौतिक सुविधाको दृष्टिकोणले त्यति धेरै गुनासो गर्ने ठाउँ छैन।
हो,
प्राथमिकताको क्षेत्रमा निरन्तरता मात्रै भए पुग्छ। तर अब समस्या कहाँ छ भने विद्यार्थीमा समस्या छ क्या।
विद्यार्थी किन आएन? हो,
विद्यार्थीको सङ्ख्या घट्दो क्रममा उनीहरूलाई स्कुलसम्म पुर्याउने पहुँच पनि डेटामा त अब 95% प्लस इनरोलमेन्ट भनिएको छ। अनि उनीहरूको क्वालिटीमा, पासका कुराहरूमा यहाँ थुप्रो समस्या छ। जस्तै एसईको कुरा गर्नु न, पहिला चाहिँ पास र फेल हुन्थ्यो, अनि एकपटक विद्यार्थी फेल हुँदैनन् भनेर यो सरकारले अलिकति मिसलिड गर्ने काम नै गर्यो।
हो हो,
त्यसभन्दा पछाडि अहिले फेल भन्ने शब्दको सट्टा एनक्यू लाग्यो भन्छ, आखिर एनक्यू मिन्स फेल होइन। त्यस कारणले गर्दा माथि पढ्न पाउँदैन, दोहोऱ्याएर पढ्नुपर्छ भने त त्यही नै हो नि वास्तवमा।
हो, फेलै हो नि।
त्यस कारणले गर्दा फेल नहुने भन्ने होइन, फेल नहुने अवस्था सिर्जना गर्ने भन्ने हो।
हो, ए,
त्यो शब्द नै अलि मिसलिड भएको छ। लगायतका विद्यार्थीमा अलिकति समस्याहरू छन्। अनि उनीहरूलाई स्कुलसम्म पुग्ने र स्कुलबाट एउटा एडुकेसन एचिभ गर्ने, कम्तीमा हाई स्कुलसम्मका लागि समस्या रहित बनाउनका लागि अझै प्रयास गर्नुपर्ने देखिन्छ। स्कुलभन्दा बाहिर आउट अफ स्कुल चिल्ड्रेन अझै पनि सरकारको आँकडा अनुसार 4-5% भने पनि अलि बढी दुर्गम गाउँठाउँमा देखिन्छ।
हो,
त्यस कारणले गर्दा एउटा त्यो क्षेत्रलाई अलिकति ख्याल गर्नुपर्ने देखिन्छ भने अर्को चाहिँ शिक्षकहरूमाथि गरेको जुन लगानी छ, लगानी व्यापक गरेको छ।
शिक्षकमा, हो,
फिल्टर गर्दाखेरि चाहिँ शिक्षा सेवा आयोग पास गरेर फिल्टर गरेर लिइन्छ।
हो,
अनि त्यसपछि बेला बेलामा तालिम एउटा शिक्षकलाई चुस्त दुरुस्त राख्नका लागि गर्ने विभिन्न खालका अभ्यासहरू छन्। त्यहाँ चाहिँ समस्या म कहाँ देख्छु भन्दा अनुगमनको समस्या।
ए,
तालिम लिइसके पछाडि त्यो टिचरले तालिमलाई सदुपयोग गर्यो कि गरेन होइन, अथवा त्यो टिचरलाई हेर्ने खालका कुराहरू के कस्ता छन् भन्ने खालका कुराहरू एउटा अनुगमनमा समस्या देख्छु।
हो,
अब प्रश्न आउँछ, त्यसो भए त पालिकाले त जिम्मा लिएको छ, पालिकाले त झन् बढी गरेको छ भन्ने खालको कुरा छ।
जिम्मा लिएको छ माध्यमिक तह।
त्यहाँ चाहिँ अर्को समस्या के छ भने पालिकामा पार्टीका हिसाबले तेरो कि मेरो भन्ने प्रश्न छ।
ए,
मेरो भयो भने जे पनि माफी, तेरो भयो भने बेसगरी लखेट्ने खालको जुन सिस्टम छ।
छुट,
त्यस कारणले गर्दा यो शैक्षिक क्षेत्रलाई पालिकाले अनुगमन राम्ररी गरेको देखिँदैन।
ओके। भनेपछि अब माध्यमिक तहसम्मको शिक्षा त पालिकाले लिएको थियो, यस्ता समस्या भएर नै होला हामीलाई पालिकाले हेरेर हुँदैन माध्यमिक तहसम्मको शिक्षा भनेर शिक्षकहरू होइन उफ्रिराखेका छन्।
अस्ति आन्दोलनमा पनि हो। हजुर हो, हजुर
अनि यही विषयमा अहिले यो बजेट वक्तव्य मार्फत चाहिँ एसई चाहिँ अब
हजुर।
प्रदेश सरकारले हेर्ने भन्यो, यो कतिको जायज छ?
होइन, यसै नै नगर्ने पनि हल्ला छ यहाँ त, होइन, नगर्ने पनि हल्ला छ।
नगर्ने पनि हल्ला छ।
प्रदेश सरकारले लिए पनि केही फरक पर्दैन, प्रदेश सरकारले लिँदा नहुने कुरा होइन त्यो। तर एससी खारेज चाहिँ गर्नु हुँदैन, किनभने विद्यार्थीलाई जाँच नभइकन पढ्ने चलन हुँदैन। इभन त्यो युनिभर्सिटीकै विद्यार्थी किन नहोस्, रुटिन आएपछि पढ्ने एक खालको कल्चर नै छ हाम्रो।
ए,
त्यस कारणले गर्दा हामीले चाहिँ परीक्षा बेला बेलामा लिइराख्नुपर्छ, परीक्षा पनि एउटा स्तरीय परीक्षा लिनुपर्छ।
हो
त्यस अन्तर्गत 1990 सालदेखि आएको त्यो एउटा ब्रान्डेड परीक्षा छ नि, एसएलसीका रूपमा आएको थियो, पछि एससी भन्न थाल्यो।
हो,
यसको अस्तित्व मेटाउनु चाहिँ पटक्कै हुँदैन।
त्यो आइरन गेट होइन।
प्रदेशले स्तरीय हिसाबले लियो भने केही फरक पर्दैन।
तर आजका दिनमा यो परीक्षा पनि एकदम फितलो जस्तो लाग्छ कि, जस्तो मैले पनि अब उपत्यकाभरि यसका बाहिर जिल्लाहरूमा पनि कतिपय हेर्ने मौका पाएको छु, अनुगमनै पनि गरिन्छ कतिपय अवस्थामा।
परीक्षा चाहिँ सेटिङमा चलिराखेको देखिन्छ क्या।
यसको सवालमा चाहिँ के छ भने मैले तीनवटा कुरा देखेको छु। एउटा चाहिँ अब फेल हुँदैन भनिसकेपछि पढ्ने वातावरण रहेन, त्यस कारणले गर्दा फितलो भयो, रिजल्ट पनि बिग्रियो, सबै कुराहरू बिग्रियो। अब त फेल पनि हुन्छ भनेर सिकाएको भनेको गत 81मा मात्रै, 81को एसईको रिजल्टमा मात्रै हो, त्यहाँभन्दा अगाडि फेल नै हुँदैन भनिसकेपछि किन पढ्नु पर्यो भन्ने एउटा गजबको त्यहाँ विद्यार्थीको साइकोलोजीमा परेको असर थियो।
हो, फेल नै हुँदैन।
पहिलो कुरा सरकारले फेल हुँदैन भनेर कन्सेप्ट अगाडि सार्यो, त्यो कुरा गलत थियो है। योग्यहरू फेल हुँदैन भन्नु पर्थ्यो होइन, अथवा यसलाई अर्को ढङ्गले लानुपर्छ भन्ने खालको कुरा हुन्थ्यो।
ए हजुर हजुर,
फेल हुँदैन भन्ने नै हुन्छ, नभए के परीक्षा त? परीक्षा त फेल पास अथवा सफल असफल अथवा ग्रेडिङका लागि रेटिङका लागि गर्ने होइन भने होइन।
हो हो
त्यस कारणले गर्दा त्यो एउटा गलत थियो। अनि अर्को एउटा चाहिँ परिस्थितिजन्य कुरा हो। त्यो परिस्थितिजन्य कुरा भने चाहिँ कोभिडको टाइममा विद्यालयहरूमा फिजिकल उपस्थित भएर पढ्न सक्ने स्थिति रहेन।
हो
त्यसभन्दा पछाडि अनलाइन भनेर त्यो पनि मङ्सिरतिरबाट सुरु भयो, वैशाखमा सुरु हुनुपर्ने, अनि टाइमली क्याच पनि गर्नु छ, दुनियाँ गर्नु छ भनेपछि 2 वर्ष चाहिँ विद्यालयले हालेको अङ्कलाई उसले स्ट्याम्प लगाएर आधिकारिक बनाउने खालको काम गर्यो। त्यसभन्दा पछाडि क्वालिटी ह्वात्तै गिर्ने खालको काम भयो दोस्रो। अनि तेस्रो कुरा भने चाहिँ यो एसई एनकेन पास हुन्छ, त्यसभन्दा पछि यहाँ नेपाल बस्ने होइन, पढ्ने नै होइन भन्ने साइकोलोजीले पनि काम गर्यो।
हो
अब भेगीय हिसाबले अलिकति केही त्यस्ता जिल्लाहरूमा, साह्रै दूरदराजका ठाउँहरू र तराईका केही जिल्लाहरूमा अहिले पनि सेटिङ मिलाउने लगायतका कुराहरू पनि छन्, तर त्यो चाहिँ हामीले तत्काल रोक्न सक्ने स्थिति नै हो, सक्छौँ। किनभने पालिका त स्थानीय सरकार हो त, स्थानीय सरकारले केही गर्न सक्छ।
हो
अलिकति केही जहाँ कहाँ कहाँ कमजोरी छ सबैलाई प्रष्ट छ यो कुरा। मैले यतिखेर जिल्ला वा प्रदेशको नाम लिइराख्नु पर्दैन, प्रष्ट छ।
हो।
त्यस कारणले गर्दा त्यहाँ चाहिँ तत्काल निगरानी गर्न सक्ने स्थिति छ।
अब यो सेटिङको कुरा चाहिँ उपत्यकामा पनि अलि बढी, जस्तो एउटा यथार्थ के हो भने आज सामुदायिक विद्यालयमा विद्यार्थी छैनन्, निजी विद्यालयमा सामुदायिक विद्यालयको तुलनामा छन्। अनि रिजल्ट के आउँछ भन्दा निजी विद्यालयका विद्यार्थीहरूको उत्तीर्ण प्रतिशत राम्रो आउँछ होइन। त्यसमा चाहिँ निजी विद्यालयले सेन्टर किन्ने।
यो चाहिँ यस्तो, मलाई के लाग्छ भने कसैले त्यस्तो गरे होलान् वा काहीँ कतै हुन्छ होला भन्ने सवाललाई मैले त्यसलाई एउटा एक्सेप्सनल केसको रूपमा छोड्दै निजी विद्यालयहरूले चाहिँ घनघोटी बञ्चहरू बनाउँछन् है, टिचरहरू पनि त्यति तालिम प्राप्त वा योग्य कति होलान् नहोलान्, विद्यार्थीहरू पनि सबै एकदम एक्सलेन्ट विद्यार्थी पाउँछ भन्ने पनि छैन, तर अलिकति घोटाउने दलाउने, फर इक्जाम्पल एक्स्ट्रा क्लासहरूका कुराहरू भए, केही अपर्च्युनिटीका कुराहरू, इन्टरनल टेस्टहरूको निरन्तरताका कुराहरू भए, अनि एउटै चिजलाई त्यो पटक पटक ड्रिल गरिसके पछाडि त उसले केही न केही कुरा अचिभ गर्छ नि। त्यस कारणले गर्दा बडो क्रिएटिभिटी त्यति धेरै नहोला त्यो म भन्न सक्छु, तर कम्तीमा परीक्षाका लागि पुग्ने मटेरियलहरू दिमागमा दिएर पठाइदिएको हुन्छ। त्यस कारणले गर्दा निजी विद्यालयको रिजल्ट राम्रो आएको कुरा हो। कोही एकदम सक्नेहरूले अब आर्थिक लेनदेनकै आधारमा काहीँ कतै गरे होलान्, न्युजहरू कतै कतै आउँछन्, तर सबै निजी विद्यालयहरूले यसो गरे वा धेरैले गरे भन्ने कुरामा पनि म सहमत छैन यो सवालमा चाहिँ।
आजका दिनमा अब हाम्रो देशको शिक्षा क्षेत्र होइन, यी सबै समस्याहरू जे जे छन् हामीले उल्लेख नै गऱ्यौँ।
हजुर,
विदेश पलायनका कुरा हुन् वा गुणस्तरका विषयमा कुराकानी गर्दा हामी विश्व परिवेशमा आज हाम्रो देशको शिक्षा कुन ठाउँमा छ?
समग्रमा त्यति पछाडि छैन। एउटा नेपाल चाहिँ एउटा विकासोन्मुख मुलुक हो अथवा भनौँ अल्पविकसित नै हो, विकासोन्मुखतिर जाँदैछ होइन मुलुक हो।
हो,
यहाँ चाहिने कुरा के छ भने हामीले फड्को पनि मारेका छौँ, छलाङ पनि मारेका छौँ, अब विश्व परिवेशलाई अलिकति टेक्नोलोजीलाई क्याच पनि गरेका छौँ, अलिकति तारतम्यता नमिलेका कुराहरू यथार्थ हो, नत्र भने 2% भन्दा कम साक्षर 7 सालसम्ममा 100मा 2 जना पनि साक्षर थिएनन् भने अहिले औसत साक्षरता प्रतिशत नै 76 प्लस भइसकेको स्थिति छ होइन।
हो, हजुर हजुर,
त्यसको यो साक्षरता प्रतिशत बढ्ने कुरा भनौँ न यो 70-75 वर्षकै इतिहासमा यति धेरै साक्षरता बढ्ने कुरा यो साक्षरताका हिसाबले अनि आधुनिक शिक्षाको नाममा हामीले इङ्ग्लिसलाई मोडर्नाइज गऱ्यौँ। आजभन्दा 2 दशक अगाडिसम्म कनिकुस्ती गरेर अङ्ग्रेजी बोल्न सक्ने मान्छेहरू नेपालमा अत्यन्तै कम थिए भने अहिले अङ्ग्रेजी चाहिँ सामान्य नै विषय हो भन्ने खालका कुराहरू रह्यो।
हो हो, सामान्य हो
जस्तै अब मैले एसएलसी दिने बेला ट्युसन पढ्यो कसैले भने पढ्ने भनेको कि म्याथ हो कि इङ्ग्लिस हो होइन।
कि इङ्ग्लिस हो,
अहिले इङ्ग्लिस ट्युसनको रूपमा वा एक्स्ट्रा क्लासको रूपमा पढाइन छोडेको झन्डै 1 दशकभन्दा बढी भइसकेको स्थिति छ।
छोडियो।
भनेपछि इङ्ग्लिस एउटा सामान्य विषय हुने स्थिति रह्यो। आइएल्स टोफेलका स्कोरहरू पनि नेपालीहरूले राम्रो ल्याउन थाले।
हो।
विश्व परिवेशमा दोस्रो समातेको कुरा अङ्ग्रेजी हो भने तेस्रो चाहिँ प्राविधिक शिक्षा होइन, विशेष गरी टेक्नोलोजी बेस्ड कम्प्युटराइज्डका कुराहरू। हामी टेक्नो फ्रेन्डली पनि छौँ। अहिले ब्ल्याकबोर्डबाट अझ त्यहाँभन्दा अगाडि धुलौटो कोर्ने स्थितिदेखि लिएर चक र स्लेटको कुराहरू कथा सुन्यौँ भने ब्ल्याकबोर्ड त भोगेरै आएको कुरा, व्हाइट बोर्डबाट अहिले हामी स्मार्ट बोर्डसम्म आइपुगेका छौँ।
थियो, अहिले स्मार्ट बोर्ड।
त्यस कारणले गर्दा हाम्रो दौड गलत दिशातर्फ छैन, अपुग त रहन्छ त, किनभने प्रगतिको पूर्णविराम कहाँ हुन्छ र?
अब ठ्याक्कै यहीँनिर त्यसो भए विद्यार्थी यत्रो सङ्ख्यामा विदेश पलायन किन भइरहेछन्? पढ्न कि पैसा कमाउन?
पढ्न होइन, अब 10% हो भनौँला, मैले अलिकति हचुवाको भरमा पर्सेन्ट 10 भने, यद्यपि करिब 10% पढ्न जान्छन्, तिनीहरूले सर्टिफिकेट ल्याउँछन्, देश फर्किन्छन् वा उहीँ कुनै अपर्च्युनिटी खोल्छन्।
पढ्न होइन हो।
नभएदेखि विद्यार्थी भिसा भनेको पढ्ने नाउँको भिसामा काम गर्न जाने वा विदेश पलायन नै हुनेहरू नै हुन्।
90%।
त्यस कारणले गर्दा क्वालिटी नभएर, नेपालमा पढ्ने अवस्था नभएर, नेपालको पढाइ कमजोर भएर वा भ्यालिडिटी नभएर वा इक्विभ्यालेन्ट नभएर विदेश गएका चाहिँ होइन।
त्यसो भए यी 90% विद्यार्थी जो कमाउन गइरहेका छन्, राज्यले यी विद्यार्थीलाई स्वदेशमा के अपर्च्युनिटी, कस्ता कस्ता अपर्च्युनिटी दिन सक्छ आज?
हो, गुड। अब यसमा चाहिँ मैले दुईवटा कुरा छ।
दिनुपर्छ।
एउटा चाहिँ राम्रो अपर्च्युनिटी, अर्निङ अपर्च्युनिटी, खास त कमाउनु गएको हो नि त।
कमाउन हो,
नेपालमा त अभाव छ, अशिक्षा छ, एउटा विश्वको गरिब मुलुक नै हो। अब लाज नमानिकन भन्नुपर्छ, हामी नेपाली भए पनि होइन, गरिब मुलुक नै हो।
हो
त्यस कारणले गर्दा कमाउनै गएका हुन् विद्यार्थी भिसाका नाउँमा पनि।
हो
त्यस कारणले गर्दा यहाँ कमाउने अवसर दिनुपर्छ। रोजगारका कुरा होलान्, सिपमूलक कुराहरू होलान्, कुनै अरू स्वरोजगारका कुराहरू अथवा अरू कुनै उद्योग धन्दा कल कारखाना खोल्ने कुराहरू, बिजनेस व्यापार गर्ने कुराहरूमा झन्झटिलो हुनु भएन। सरकारले ती खालका अवसर दिनेहरूलाई राहत दिनु पर्यो, थप मद्दत दिनु पर्यो, तालिम दिनु पर्यो वा अरू कुनै हिसाबले टेवा दिनु पर्यो सरकारले। त्यति भइराख्दा झन्डै आधा जति बस्छन् होला। अब बाँकी आधालाई रोक्न सकिन्छ सकिँदैन? सकिँदैन। अहिले वर्ल्ड त ग्लोबलाइज भएको छ नि, जहाँ अवसर पाउँछ मान्छे त्यहीँ जान्छ।
हो, जान्छ,
मान्छेको निश्चित उमेर छ, समय त यसै पनि गएको छ, उसै पनि गएको छ।
हो,
रुपियाँमा कमाउने ठाउँ डलरमा कमाउनु पाइन्छ भने को किन काहीँ कतै जाँदैन? त्यो अवसरका लागि हो। त्यस कारणले गर्दा त्यो बाँकी अहिले भएको 10% जतिले सर्टिफिकेट लिएर स्वदेश फर्किन्छन् वा त्यही सर्टिफिकेटले स्ट्यान्डर्ड जबको लागि त्यहीँ अप्लाई गर्छन्। बाँकी 90% मध्येमा त्यसको चाहिँ आधाको कुरा गर्ने हो भने त्यो आधालाई चाहिँ यहाँ रोक्न सकिने स्थिति छ। त्यति भइराख्दा नेपालमा म्यान पावरको अभाव पनि हुँदैन, नेपालमा अरू कुनै खालका अप्ठ्याराहरू पर्दैन। त्यो आदि भयो भने रित्यो, देश रित्यो, कलेज रित्यो, गाउँ रित्यो भन्नुपर्ने स्थिति रहँदैन। बाँकी आधा जति छन् त्यो बाँकी आधा जति चाहिँ होइन, ती बाँकी आधा जतिलाई छोडिदिनु, हामीले रोक्नै सक्दैनौँ, तिनीहरूलाई रोक्नै सक्दैनौँ।
हो। तिनलाई के गर्ने? ए अँ,
ग्लोबल मार्केटमा गइसके उनीहरूले, ठुलो बजार हेरिसके। एउटा गाउँको टल्किने ठिटो काठमाडौँ छिरेपछि ऊ गाउँ जान सक्दैन क्या, होइन?
हो
किनभने अपर्च्युनिटी सहरमा छ, काठमाडौँमा छ भन्ने खालको उसलाई लाग्छ, भलै प्रगति खासै होस् या नहोस्। अब नेपाली जो युरोप, अमेरिका, अस्ट्रेलिया जस्ता डेभलप्ड, इभन जापान, कोरिया जस्ता डेभलप कन्ट्रीमा पुगेको छ, उसले भविष्य नै त्यहीँ खोज्छ क्या, अर्निङ खोज्छ अनि सारा कुराहरू खोज्छ नि त। अहिलेको यो आधुनिक जमानामा जसले कमाएको छ, जोसँग क्यापिटल छ, पुँजी छ, त्यो चाहिँ एउटा पूज्य हुने स्थिति रह्यो, मान्य हुने स्थिति रह्यो, ऊ चाहिँ शक्ति सम्पन्न हुने स्थिति रह्यो।
हो,
अहिलेको सबैभन्दा शक्ति के हो त भन्दा त्यही पुँजीमा छ। भ्रष्टाचार बढेको कारण पनि त्यही हो।
त्यही हो,
त्यस कारणले गर्दा त्यो पुँजी बढी कमाउँछु त्यही समयमा, त्यही अवधिमा अर्को नेपाल बस्ने भन्दा विदेशमा बस्नेले बढी कमाउँछु भनेर गएकोलाई त रोक्न सकिँदैन, रोक्नु पनि पर्दैन तिनीहरूलाई। भोलि डायस्पोरा राम्रो हुन्छ, उहाँ ऊ गएर कतै उद्योगपति भयो होला, कोही सबै त होइन, कतै चाहिँ पोलिटिकल लिडिङ गर्ने होला, कतै बिजनेसम्यान होला, होस् न, ठिकै छ, छोडिदिँदा हुन्छ त्यो बाँकीलाई।
हो हो हो। अनि हामी चाहिँ रित्तै हुने पऱ्यौँ नि फेरि। अब बुढाबुढी मात्रै हुने भए, युवा केटाकेटी मात्रै हुने भए,
त्यही हुँदैन। न न न न अघि मैले भने अघिको सरदर सन्तुलन गर्दा 55% जति युवाहरू नेपालमा बस्यो भने सबै बस्नु पनि पर्दैन। एउटा अर्को कुरा, डायस्पोरा सबै गफ गर्ने, इभन इन्डियाका गएका समेतका कुरा गर्ने हो भने झन्डै झन्डै 85 लाख जति जनसङ्ख्या विदेश छ। सरकारले 53-54 लाखको आँकडा दिए पनि अब अरू गलत बाटोबाट जाने, इन्डियातिर जाने, खुल्ला बोर्डरको कारणले गर्दा जानेहरूको कुनै तथ्याङ्क छैन नि।
हो, छैन
अथवा सिजनल्ली मध्यपश्चिम र सुदूरपश्चिमहरू कामको सिलसिलामा इन्डिया गएर फर्किने वा नफर्किने आदिको पनि त कुनै तथ्याङ्क छैन।
छैन,
ती सबै आयो भने त यहाँ त साँच्चै भन्यो भने नअट्ने स्थिति छ। त्यस कारणले गर्दा सबै आउनु पनि पर्दैन, आउँदा पनि आउँदैनन्।
खोइ फेरि नीति चाहिँ छैन नि राज्यले। यी सबै तपाईँले अहिले जे भन्नुभयो यो व्यवस्थापनको निम्ति राज्यले कुनै नीति नै लिएको देखिँदैन क्या।
छैन, समस्या त त्यहीँ छ नि। अहिले भर्खर सबै पलायन हुने कुरा, हामी किन ब्रेन ड्रेनको मात्रै कुरा गर्छौँ, मसल्स ड्रेनको नि कुरा गर्नुपर्छ होइन। कामका सिलसिलामा साउदी, कतार, मलेसिया जानुपर्छ, यहाँ काम नपाएरै होला होइन, अथवा यहाँ चाहिँ माइनर काम पाएर होला।
हो
त्यसो भएकोले गर्दा नीति सरकारसँग हुनुपर्ने, त्यही नीतिको अभाव छ क्या। मुख्यतया युवाहरूलाई रोक्न प्रयास त गर्नु पऱ्यो नि कम्तीमा होइन।
हो,
प्रयासै नभएर जाने कुरा अलग कुरा हो, गए ठिक गरे भन्न त मिलेन
यहाँ त भिजिट भिसामा जाने भनेर सेटिङमा
हो। त्यस कारणले गर्दा यहाँ के छ भने विशेषतः यो प्रजा यो पञ्चायती व्यवस्थाको कुरा छोडिदिउँ होइन, त्यो एकतन्त्रीय शासन त्यसको कुरा छोडिदिउँ।
पठाइरहेको छ।
त्यहाँभन्दा यता जुन आशाका त्यान्द्राहरू थिए, विभिन्न पोलिटिकल पार्टीहरूले विभिन्न समयमा विभिन्न खालका सरकारहरू चलाए, उनीहरूले कुनै न कुनै बेला कुनै न कुनै पोलिसी डेभलप गरेर युवाहरूलाई यतै राख्ने, शैक्षिक जगत राम्रो बनाउने, हराभरा बनाउने खालको लाग्नुपर्छ, त्यो छैन। अर्काको हलो जोतेर जतिसुकै ज्याला कमाए पनि त्यो साउ बन्न, साउ झैँ अथवा आफू साउ बन्न सक्दैन, ऊ ज्यालादारी नै हो। हामी ज्यालाका सिलसिलामा कामका लागि अरब, कतार, मलेसिया लगायतका देशहरूमा पठाउँछौँ वा जान्छौँ, हामी कहिले धनी बन्न सक्दैनौँ। जबसम्म यहाँ रेमिट्यान्सका लाई चाहिँ मुख्य आधार मानेर अनि नेपाली इकोनोमीलाई व्याख्या गरिन्छ तबसम्म काम छैन।
मलाई त कता कता यो व्यवस्थामा सङ्घीय लोकतान्त्रिक गणतन्त्र होइन, हामीले विभिन्न कालखण्डमा विभिन्न संस्थाहरूको आधिपत्य भोगेर आयौँ नि होइन, शासन भोगेर आयौँ। जनताले ल्याएको, जनताका निम्ति ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो व्यवस्थामा आज हामी छौँ। तर यो व्यवस्थाले तिनै जनताको इच्छापूर्तिका निम्ति, चाहनापूर्तिका निम्ति काम गरेको जस्तो देखिँदैन।
व्यवस्थाले नगरेको होइन, व्यवस्थालाई दोष दिन मिल्दैन। व्यवस्था त लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र, जनताको शासन, सार्वभौम सत्ता भन्ने खालको कुरामा काहीँ कतै खोट लाउनै मिल्दैन हेर्नुहोस्। त्यस कारणले गर्दा यो तन्त्रले ल्याएको कुरा होइन, तन्त्र सञ्चालन गर्ने तान्त्रिकहरूले लिएर आएको कुरा हो। बिग्रेको चाहिँ नेतृत्व पङ्क्तिमा छ, चाहे जुनसुकै पार्टीको होस्, नेतृत्वले बिगारे।
ए व्यवस्था चाहिँ यो ठिक छ, नेतृत्व चाहिँ खराब भयो।
व्यवस्था एकदम ठिक छ। नेतृत्वमा खै असल भनिएका त नेतृत्वमा पुगेपछि खराब भए, त्यस खराबै भन्नुपर्छ। अहिले खुलेआम रूपमा भन्न मिल्छ, सकिन्छ, होइन भने अवस्था योभन्दा धेरै माथि पुगिसक्थ्यो।
हो।
मौका नपाएका होइनन्, यी सबै पार्टीहरूले अलमोस्ट सरकारमा पुगे, सत्ता चलाए, उनीहरूको हेरियो त होइन। त्यस कारण मौका नपाएका होइनन्, मौकाको सदुपयोग गर्न सकेनन्।
तपाईँ जस्तै शिक्षाविदसँग मैले एक दुई दिन अगाडि कुराकानी गरेको थिएँ, उहाँले के भन्दै हुनुहुन्थ्यो भने शिक्षा बुझेकै मान्छे शिक्षा मन्त्री हुँदैन, शिक्षा बुझेकै मान्छे शिक्षा सचिव हुँदैन। यस्तो अवस्थामा यो देश हाम्रो चलिरहेछ यो लहटमा जस्तो के भन्दै हुनुहुन्थ्यो।
यसलाई यसरी हेरौँ, शिक्षा बुझेकै मान्छे शिक्षा मन्त्री कहिलेकाहीँ नहुन पनि सक्छ, बुझेकैले अवसर पाउनुपर्छ भन्छ, तर बुझेकाहरूलाई सल्लाहकार राख्न सकिन्छ, बुझेकाहरूलाई चाहिँ आफ्नो नजिक राख्न सकिन्छ, निर्णय गर्दा बुझेकाहरूको रायका आधारमा अगाडि बढ्न सकिन्थ्यो नि, त्यो पनि छैन।
हो,
तपाईँ हरेक नेतृत्व पङ्क्ति चाहिँ काहीँ कतै भाषणमा जानु हो भने उनीहरूले नजानेको कुरा केही छैन नि। हेर्नु त, कल्चरली गयो भने त्यही छ, शिक्षा क्षेत्रमा गयो त्यही छ, उद्योग कल कारखाना जहाँ जहाँ गए पनि उनीहरूको भाषण चाहिँ सर्वोपरि हुनुपर्छ होइन।
छैन, सबै जाने छन्। हो।
सबै जानेको मात्र नेतृत्व हुन्छ र हुँदैन नि। त्यसो भएकोले गर्दा त्यहाँ गलत छ। म कुनै पोजिसनमा पुगेपछि म सर्वसर्वा सबै जान्ने छु भन्ने खालको जुन फिलिङ्स छ त्यो गलत फिलिङ्स हो।
अब अन्तिममा शिक्षा सुधारका निम्ति आजसम्म जे भयो छोडिदिउँ, समस्याहरू छन् जसका कारण हामीले जे समस्या भोगिरहेका छौँ त्यसलाई बिर्सिएर आगामी भविष्य नेपालको सुन्दर र उज्जवल बनाउनका निम्ति शिक्षा कस्तो हुनुपर्छ?
यस्तो हुन्छ। त्यसमा पनि फेरि हाई स्कुल लेभलको शिक्षा चाहिँ एक खालको स्थानीयतालाई कभर गर्ने खालको होइन, अनि ग्लोबलाइज, लोकल र ग्लोबलको बिचमा रहेर हाई स्कुलको शिक्षा हुनुपर्छ।
हो। अह
किनभने ग्लोबल वर्ल्डमा पनि कम्पिट गर्नु छ, ऊ एउटा त्यो हुनु छ भने एउटा स्थानीयतालाई पनि बिर्सिन मिल्दैन।
हो
हाम्रो राष्ट्रियता, स्थानीयताका कुराहरू यसरी नै जानुपर्छ जुन ट्र्याकमै छ हाई स्कुलसम्मको शिक्षाको कुरा भने।
हो। अह अह अब उच्च शिक्षा।
माथिल्लो अब उच्च शिक्षाको हकमा कुरा गर्ने हो भने चाहिँ ग्लोबल कहाँ गइरहेछ हिजो आज। अब यो डिपसिकको अवस्था आइसकेको छ, एआईको कुराहरू आइराखेको छ, दुनियाँ आइराखेको छ भने हिजो आज चाहिँ हामी त्यही पुरानै ढर्रामा कलेज चलाएर, युनिभर्सिटी चलाएर चल्दैन होइन। हाम्रा कतिपय विषय फेज आउट भएका विषयहरू हटाइदिनुपर्छ, नयाँ अवसरहरू, नयाँ अवस्थाहरू सिर्जना गर्न सक्नुपर्छ। वर्ल्ड कहाँ जाँदैछ हेर्नु पर्यो।
हो।
विश्वविद्यालयले अरू विश्वविद्यालयहरूको रेस कोर्सलाई पनि हेर्न सक्नु पर्यो क्या।
अह
अरू विश्वविद्यालयको करिकुलमलाई हेरेर कम्तीमा पनि त्यो सरहको वा त्यस्तै प्रकृतिको केही गर्न सक्नुपर्छ।
अह सराको
त्यस कारणले गर्दा उच्च शिक्षाको हकमा वर्ल्डलाई हेर्न सक्नुपर्छ, स्थानीयताको हकमा वर्ल्ड र स्थानीयको के उसको हकमा, यो हाई स्कुलको हकमा चाहिँ वर्ल्ड र स्थानीयको मध्यमार्गी बाटो अपनाउनुपर्छ,
हो, त्यसले हामीलाई सही ठाउँमा पुर्याउँछ।
मलाई त्यस्तो लाग्छ।
हस् सर, महत्त्वपूर्ण समय दिनुभयो। कार्यक्रमको हामी निर्धारित समयको अन्तिममा छौँ। शिक्षा क्षेत्रमा सरकारले छुट्याएको बजेट आगामी आर्थिक वर्षको निम्ति र त्यो बजेटमा प्राथमिकतामा राख्नुपर्ने विषय र आजका दिनमा नेपालको शिक्षा क्षेत्रको अवस्थाको बारेमा यहाँले हाम्रा आम दर्शकलाई सहज रूपमा बुझिने गरी आफ्नो विज्ञता राखिदिनु भयो। समय र संवादका निम्ति धन्यवाद दिन्छु यहाँलाई।
यहाँलाई पनि सुदीपजी अनि एभिन्युज टेलिभिजन सम्पूर्ण परिवारलाई मेरा आफ्ना भनाइहरू राख्ने अवसर सिर्जना गरिदिनु भयो, धन्यवाद।
हस् दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ शिक्षाविद् रामहरी ढकालसँग नेपालको शिक्षा क्षेत्रको वर्तमान अवस्था, राज्यले आगामी आर्थिक वर्षका निम्ति छुट्याएको शिक्षा क्षेत्रमा छुट्याएको बजेटको सन्दर्भमा र देशको शिक्षा क्षेत्र अबका दिनमा कस्तो हुनुपर्छ र त्यसका निम्ति राज्यले कस्तो नीति अवलम्बन गर्नुपर्छ भन्ने सन्दर्भमा पनि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका निम्ति हेर्दै रहनुहोला एभिन्युज खबर HD। नमस्कार।